को मेयरको लागि उम्मेदवारी दिनुभएको छ। यहाँलाई चाहिँ नगरवासीले किन मतदान गर्छ?
म एउटा नेपाली काङ्ग्रेसको इमान्दार सिपाही हुँ र नेपाली काङ्ग्रेसको आस्था, सिद्धान्त र यसको भरोसालाई विश्वास गरेर नेपाली काङ्ग्रेस मात्र यस्तो दल छ जसले यो देशको उन्नति, प्रगति, विकास निर्माण र व्यक्तिगत स्वतन्त्रताका लागि प्रजातन्त्रको रक्षाका लागि लड्न सक्ने छ भन्ने विश्वासका साथ नेपाली जनताको माझमा भोट माग्न आएको छु।
अब नगरको 10वटै वडामा प्यानल समेत छ। 10वटै वडामा र यहाँको जितको लागि यहाँहरूको रणनीति के छ? घोषणापत्रमा के के कुरा राख्नुभएको छ?
हामी घोषणापत्रमा धेरै कुराहरू राख्छौँ। अब अन्तिम एक त चुनाव अन्तिम अन्तिमै तय भएको उम्मेदवारी बन्ने, तर पनि हामीले पार्टीगत रूपमा घोषणापत्र तयार गरेका छौँ र यो घोषणापत्रमा चाहिँ हामीले यसको विशेष मूल रूपमा चाहिँ शिक्षा, स्वास्थ्य, सडक, यातायात, सिँचाइ र यो चाहिँ कृषि क्षेत्र भएकोले, यो एउटा सदरमुकाम भए तापनि हामी वरिपरि कृषिमै आधारित भएकोले कृषिको विकासमा हामी विशेष ध्यान दिन्छौँ। हरित नगरी बनाउँछौँ हामी। र सानो सानो बिरामी लाग्दा पनि, ठुल्ठुलै बिरामी लाग्दा पनि यो सुनसरीको शहरमा इनरुवामै, इनरुवा नगरपालिकामै उपचार हुने खालको हामी अस्पतालको विकास निर्माण गर्छौँ। त्यसपछि हामी शिक्षाको हब बेला बनाउँछौँ। अहिले यहाँका विद्यार्थीहरू जो इटरी, विराटनगर, धरान गएर चाहिँ उच्च शिक्षा हासिल गर्छ, राम्रा राम्रा स्कुलहरू यहीँ सञ्चालन गर्छौँ नगरकै तर्फबाट। र शिक्षा, स्वास्थ्य र खानेपानी लगायत अन्य विकास निर्माणमा हामी विशेष ध्यान दिन्छौँ। किसानलाई चाहिने उचित जो ओरिजिनल किसान हो त्यो किसानलाई चाहिँ बिउ, मल, खाद लगायत सिँचाइको साधन स्रोत सम्पन्न बनाएर हामी चाहिँ कृषिमा विशेष राम्रो महत्त्वपूर्ण योगदान गर्छौँ।
जस्तो नागरिकहरूको नेपालको संविधानमै मौलिक हकमा व्यवस्था भएको कुराहरू शिक्षा, स्वास्थ्य, खाद्य, रोजगार र स्वास्थ्य अनि तपाईँको खाद्य अधिकारको कुरालाई सुनिश्चित गरेको छ, आवासको अधिकारलाई पनि सुनिश्चित गरेको छ। सुकुम्बासी आयोग, सुकुम्बासी भूमि आयोग लगायतका धेरै आयोगहरू बने तर अझै काम भएको छैन। तपाईँ मेयर भइसकेपछि नगर क्षेत्रमा अब स्थानीय सरकार सञ्चालन ऐन 2074 ले व्यवस्था गरेको यो अव्यवस्थित बसोबास र सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने पनि त्यहाँ क्षेत्राधिकारभित्र पर्छ। मेयर भइसकेपछि त्यो सुकुम्बासीहरू र खान नपुगेका परिवारहरूलाई र बेरोजगार भएकाहरूलाई के ल्याउनुहुन्छ आन्तरिक स्रोतबाट परिचालन गर्ने गरी?
अहिले कुरा गर्दा ठुल्ठुलो कुरा गरे जस्तो देखिन्छ, तर जो अवस्थित बसोबासमा हुनुहुन्छ, जो वास्तविक सुकुम्बासी हुनुहुन्छ, त्यसलाई चाहिँ नगर विकास योजना अन्तर्गत चाहिँ एउटा सहरको निर्माण गर्ने, त्यो सहरमा चाहिँ त्यस्ता जसको आफ्नो स्थायी बसोबास गर्ने जग्गा जमिन घर छैन त्यस्तालाई बसोबास गराउने र नगरभित्रै स्वरोजगारको व्यवस्था गर्ने, उद्योग सञ्चालन गर्ने, कृषिमै पनि आधारित कृषि मतलब तपाईँको बडै जनताको जीवनस्तर उकास्न सक्छ भन्ने किसिमले मतलब रोजगारीको सिर्जना गर्ने, विभिन्न किसिमका रोजगारीहरू सिर्जना गर्ने सोचका साथ अगाडि बढ्नेछु।
अन्त्यमा नगरवासीहरूलाई तपाईँलाई मतदान गर्नका लागि तपाईँको अपिल के छ?
म जनताको सेवा गर्नको लागि नगरमा आएको छु। तपाईँले अराएका हरेक काम गर्नेछु, तपाईँहरूको सुख दुःखमा साथ दिनेछु र पार्टीको सिद्धान्त आस्थाका आधारमा अगाडि बढ्नेछु। कसैलाई अन्याय हुन दिने छैन। त्यसैले पनि एकपटक यस नगरको मेयर बनाएर मलाई तपाईँहरूको सेवा गर्ने मौका दिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। जय नेपाल। र सम्पूर्ण मतदाताहरूलाई नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गरेर अत्याधिक मत दिएर विजय गराइदिन हार्दिक अपिल गर्न चाहन्छु।
मेरो नाम विनिता कुमारी मेहता। म नेपाली कङ्ग्रेसबाट उपमेयरको उम्मेदवारी दिएको छु। म सबैलाई आग्रह गर्छु कि रुख चिन्हमा भोट दिएर विकास गर्न मलाई सहयोग गर्नु। सबैजना जति हाम्रो टिम छ सबैलाई सहयोग गर्नु। म तपाईँहरूलाई भएको काम नभएको काम पुरा गर्न प्रयास गर्छु अनि तपाईँको लागि जे जे गर्नुपर्छ जनताको लागि म सबै थोक गर्न तयार हुन्छु।
नगरवासीलाई नेपाली काङ्ग्रेसको उम्मेदवारका प्रमुख पदका उम्मेदवार हाम्रा नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका पार्टी सभापति र अहिले भर्खरै उहाँ नेपाली काङ्ग्रेसको टिकटबाट इनरुवा नगरपालिकाको समृद्धिको लागि उहाँको उम्मेदवारी हो र म तमाम नगरवासीहरूलाई अनुरोध गर्न चाहन्छु कि नेपाली काङ्ग्रेसको पक्षमा मतदान गरी अत्याधिक मतले विजय गराउन हुन अनुरोध पनि गर्दछु। साथसाथै छिटफुट कहीँ कहीँ हाम्रा स्वतन्त्र साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि उम्मेदवार कोही स्वतन्त्रमा दिएछ भने पनि ती सबै साथीहरू एक ठाउँमा आउँ, एउटा पदमा एकजनाले उम्मेदवारी पाउने हो। त्यसकारण कहीँ हामीबाट पार्टीले मिलाउने कुरोमा कहीँ तलमाथि भयो होला, त्यो आपसी छलफलबाट समझदारीबाट हामी आफ्नो घरमा बसौँ र छलफल गरेर त्यसको न्यूनीकरण गरेर सबैजना स्वतन्त्र हाम्रो नेपाली काङ्ग्रेसका कोही साथीहरू दिनुभएको छ भने म तपाईँकै माध्यमद्वारा, यो सञ्चार माध्यमद्वारा उहाँहरूलाई अनुरोध र अपिल गर्न चाहन्छु कि उहाँहरू सबैजना एक ठाउँ बसौँ, छलफल गरौँ, केही कुराहरू छ भने राखेर त्यसलाई मिलाउँ र सबै नेपाली काङ्ग्रेसको आधिकारिक उम्मेदवार, हाम्रा नगर प्रमुखका आधिकारिक उम्मेदवार केदार भण्डारीको पक्षमा लागि नेपाली काङ्ग्रेसलाई जिताउँ। यहाँ व्यक्तिको होइन, यहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पार्टीको महत्त्व हुन्छ। त्यस कारणलाई पार्टीलाई बुझेर क्षणिक कोही यताउति नलागिकन पार्टीमा आबद्ध भएका साथीहरूलाई फेरि पुनः म अनुरोध र अपिल पनि गर्न चाहन्छु र सबैजना आफ्ना स्वतन्त्रमा दिएका कोही छन् भने ती सबैजना विथड्र गरौँ र विथड्रोको टाइम पनि छ र त्यो टाइमभित्र मलाई विश्वास छ ती सबै साथीहरूले विथड्र गरेर अन्तिम नामावलीको जुन हुन्छ टाइम त्यो भित्र विथड्र गरेर हामी उहाँहरूलाई राखेर छलफल गरेर विथड्रोमा पनि अनुरोध गर्न चाहन्छु र नेपाली काङ्ग्रेसलाई अति अधिक से अधिक मतले यो इनरवा काङ्ग्रेस आजदेखि होइन, इनरवामा 2038 सालदेखि नेपाली काङ्ग्रेसको वर्चस्व रहेको यो इनरवा नगरपालिकामा फेरि आम नगरवासीलाई म अनुरोध गर्न चाहन्छु कि उहाँहरू सबैले सहयोग गरेर नेपाली काङ्ग्रेसको उद्देश्य, मर्म, भावना र जनताप्रतिको लगावलाई सधैँ कायम राखुन्, यही म अनुरोध गर्न चाहन्छु। र।